र यहाँ योगा कार्यक्रम चलिरहेछ स्कुलमा।
रातभरि त हामी सुतेका हुन्थ्यौँ नि त, त्यही भएर हाम्रो शरीर पुरै निष्क्रिय भइसकेको हुन्छ, प्यासिभ हुन्छ।
हामीसँग पालिकाबाट सर आउनुभएको छ र यहाँ योगा सिकाइराख्नु भएको छ।
अनि हाम्रो जोड्नीहरू जोइन्टहरू चाहिँ राम्रोसँग खुलेको हुँदैन। त्यही भएर हामीले चाहिँ पहिला सुरुमा त्यही भएर चाहिँ झ्याप्पै एक्सर्साइज चाहिँ नगर्ने। मेरो क्लास म 10 कक्षामा पढ्दाखेरि हामी बिहान 5 बजे स्कुल जान्थ्यौँ ट्युसन पढ्न। म चाहिँ वार्मअप गरिरहेको थिएँ, साथी बल ल्याएर फुटबल खेल्न लागियो। अनि त्यो फुटबल खेल्दाखेरि त्यसको खुट्टा त्यो बल माथि टेकेको फ्र्याक्चर भयो। त्यही भएर चाहिँ वार्मअप गर्नुपर्छ, बोनहरू चाहिँ पहिला सुरुमा फुलाउनु पर्छ है। त्यही भएर बोनहरू फुलाउने, पहिला सुरुमा जोड्नेहरू चाहिँ तन्काउने, अनि त्यसपछि बल्ल हेभी एक्सर्साइजतिर अलिअलि बिस्तारै बिस्तारै गर्दै जाने। अनि जहिले पनि पानीको मात्रा चाहिँ प्रशस्त पिउनु पर्यो। दिनभरिमा चाहिँ पानी चाहिँ लगाएर लाग्थ्यो, जतातिर घुमाइने हुन्छ हुन त, तर अब अगाडि घुमाउने, पछाडि घुमाउने है त।
योगा सिकाउनुभन्दा अगाडि वार्मअप भइरहेछ यहाँ।
1 2 3 4 5 6 ल भयो होइन।
वार्मअप कसरी गर्ने भन्ने तरिका सिकाइराख्नु भएको छ।
त्यसपछि चाहिँ फेरि अब 6 चोटि है, हजुरले गनेर गर्नु होला, नत्र जतिचोटि गर्दा नि हुन्छ, त्यो 6 चोटि मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ वार्मअप गर्दाखेरि खुलाउने चाहिँ अब 6 चोटि गर्छौँ। मैले चाहिँ यसरी घुमाउनु, ल यसरी घुमाउने है। त्यसपछि चाहिँ रिस्ट जोइन्ट, नाडीको जोड्ने होइन, त्यसलाई के भन्छ अरे इङ्ग्लिसमा? रिस्ट, WRIST, wrist joint है। त्यति गर्ने है, जबरजस्ती नगर्ने, इन्जुरी हुने चान्स धेरै हुन्छ, जति सकिन्छ त्यति। अब चाहिँ हाम्रो के छ अरे, उठ्नु होला, उभिनु, हल्का साइडमा है, हल्का साइडमा खुट्टा, ल क्लकवाइज एन्टी क्लकवाइज, घडी घुम्ने सुईतिर। अब आफूले जतातिर सजिलो लाग्छ त्यतातिर गर्दा हुन्छ है। ल तिर गएर यसरी अगाडितिर आउने, खुट्टाको घुँडा चाहिँ सिधा हुनु पऱ्यो है, उम्किनु भएन। यसरी घुमाउने, ल घुमायो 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 नाच, ल घुमायो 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 घुमायो, जो खुट्टाले नजिक गराएर अब
ए नजिक हो, ओके ओके।
यसरी घुमाएर
हमें फोकस ना करूँ मर्ते।
4 भयो होइन, 5 भयो, ल 6 भयो होइन। ल अर्को साइडतिर फेरि एन्टी क्लकवाइज, ल फेरि ल भइहाल्यो होइन।
त्यो गर्नेलाई थाल्यो।
यसरी बस्नु है त, यसरी बस्ने, ल यसरी हातको दुईवटा औँलाले यसरी जुमाउने, यसरी अगाडि बसेर होइन, नाकबाट बन्द गर्ने है, नाकबाट मात्र फाल्ने।
होइन मध्ये कट्टा हमार भिडियो बनेको है।
ल यो गर्ने होइन। यसले के गर्छ भनेपछि हाम्रो पाचन प्रणाली राम्रो बनाउने, फाल्ने, यसरी फाल्ने। अब फेरि जुनबाट फालेछ त्यहीबाट तान। ल बुढी औँलाले त्यो बललाई बन्द गरेर अर्को बाटो फाल, फेरि त्यहीबाट तान। ल त्यसलाई बन्द गरेर अर्को पालोबाट फाल, फेरि त्यहीबाट तान। ल त्यसलाई बन्द गरेर अर्को सासबाट अर्को पालोबाट फाल, फेरि त्यही पालोबाट माथि तान्ने, फेरि त्यसलाई बन्द गरेर अर्को पालोबाट फाल्ने, फेरि त्यही पालोबाट तान्ने। यसलाई यहाँनिर राख्ने, त्यसपछि यसरी, त्यसपछि यसरी तलतिर है, यसरी राख्ने, यसरी। बुढी औँलाले कान थुन्ने, त्यसपछि दुईटा चोर औँलाले निधारको यहाँनिर राख्ने, त्यसपछि अर्कोलाई आँखाको मुनि, त्यसो अर्कोलाई चाहिँ ओठको माथि, त्यसपछि अर्कोलाई चाहिँ चिउरोनिर। ल यसमा चाहिँ पहिला सुरुमा लामो सास लिने। अब फाल्दाखेरि चाहिँ हामी चाहिँ मौरी कराउँदैन, गरेर कराउँछौँ है। यसमा चाहिँ भयो होइन, लामो सास ताने। ल ल करायो अब।
फेरि लामो सास तान्ने, ल फाल्ने, कराउने। ल फेरि सास तान्ने, फेरि करायो। मात्र हातले चाहिँ बुढी औँला छुन कोसिस गर्ने है। यहाँ नानीले सक्नुहुँदो रहेछ होइन, फ्लेक्सिबल छ ढाड यसरी है।
हुन्न भने हुन्छ।
ल यसको लागि चाहिँ अब टाउकोले घुँडा छुनको लागि त पहिला सुरुमा पेट त कम हुन पर्यो होइन, भुँडी ठुलो भएपछि पुगेन नि त। त्यही भएर चाहिँ पेट चाहिँ कम गर्नु पर्यो। त्यसको लागि मेन भनेको कार्बोहाइड्रेटयुक्त खानेकुराहरू कम खानु पर्यो, जङ्क फुडहरू कम खानु पर्यो है। भात सक्दासम्म थोरै खाने, दाल र तरकारीको मात्रा यदि घरमा गाड दिनुपर्छ। सबभन्दा मेन भनेको पाइल्स फिसर फिस्टुला हुने भनेको कन्स्टिपेसनले गर्दा हो, कब्जियतले गर्दा हो। कब्जियत भयो भने त हामीले दिशा गर्दाखेरि प्रेसर लगाउनु पर्छ नि त, कन्न पर्यो। कन्दाखेरि त्यहाँको चाहिँ नलीहरू, रक्त नलीहरू फुल्लिन्छन् होइन। त्यो रक्त नलीहरू फुल्लिएपछि एक आपसमा गुजुल्टिन्छन्, अनि तिनी गुजुल्टिएर चाहिँ मासुसँगै बाहिर आउने त्यो समस्या चाहिँ पाइल्स हो है। मान्छेहरूको लागि चाहिँ यो चाहिँ फाइदाजनक हुन्छ होइन। खुट्टाले यसरी उठाउने अनि यसरी एउटै पोजिसनमा अड्डिरहने है त, यसरी अड्डिराख्ने।
ओकर देखल कर खाई पी पी
स्थिर भएर अड्डिने है त, स्थिर भएर अड्डिने सक्दासम्म आफूले जति सकिन्छ त्यति गर्ने पहिला पहिला सुरु है, जबरजस्ती गर्ने होइन, पहिला पहिला सुरु जति सकिन्छ त्यति गर्ने।
तभी नो हाउ वाला चलत रहा।
ल यसरी है, त्यो भुँडी जसको पेट चाहिँ ठुलो छ त्यसको लागि चाहिँ यसले फाइदा हुन्छ। ल
तिम्रो पेटै छैन।
यसरी अड्डिरहने है त, खुट्टा सिधा हुनु पर्यो, घुँडा खुम्चिन भएन, खुट्टा सिधा।
देखो देखो देखो,
अगाडि पछाडि अगाडि पछाडि हात टेकेर गर्ने, यदि अलि सकिन्छ भने चाहिँ हात चाहिँ यसरी माथि राखेर गर्दा हुन्छ है।
एक दिन बनाइए। अब वो नहीं करे थी। दोनों मिली जोन बड़ी के दोनों मिली नहीं करे थी।
सकिन्छ हात टेकेर यसरी गर्ने। ल यसरी गर्ने। ल भयो होइन, यो भयो।
करो करो।
ल यसले चाहिँ के गर्छ अरे, पाचन प्रणाली राम्रो गराउने भयो।
ना करो यार भाई, होइगा मेमोरी मन करो।
यसरी दुईटा खुट्टाले उठाउने है, माथि गराउने,
ओके, यो काम सकियो चाहिँ।
ल माथि गराउने, तल गराउने, ल ल ल माथि गराउने, तल गराउने,
गौरी गौरी पोजिसन
तल गराउने, ल माथि गराउने, तल गराउने, ल ल ल भयो भयो। आफूले जति सकिन्छ त्यति मात्र गर्ने है, जबरजस्ती नगर्ने।
भएन अहिले।
यसरी बाहिरतिर गर्ने। ल भयो होइन, यो भयो। ल ल ल भोलिदेखि बिहान बिहान गर्ने है। फेरि दुईटा खुट्टाले यसरी खुम्चाउने है, खुम्चाउने अनि त्यो हातमा यसरी यहाँ पाइतलामा यहाँ छुने गरेर यसरी राख्ने होइन। त्यसपछि यसरी माथितिर उठाउने यो ढाड चाहिँ है। यसरी उठाउने, ल तन्काउने, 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 ल फेरि तल झार्ने, ल फेरि तन्काउने, ल ल ल ल ल
यी कसो कति छ यो
ल फेरि तल झार्ने, फेरि माथि गराउने, ल ल फेरि तल झार्ने,
गौरी ए